कोहलपुर नगरपालिका अथवा सुन्दर र समृद्धिको नगर कोहलपुर नगरपालिका अथवा कोहलपुर नगर क्षेत्र बनाउनुको लागि यहाँले निकै प्रयास गर्नुभएको छ। अहिलेसम्मको यहाँको प्रयासलाई हेर्दा, यहाँले अध्ययन गर्दा के कुरा हामीले गर्नुपर्ने नगरेको जस्तो यहाँलाई अहिले मनमा नै त्यो लागेको छ? यहाँको अनुभव के छ अहिलेसम्म यहाँ बसाइको अवधिमा?
म करिब 2 वर्ष भयो म आइसकेपछि यहाँ सेवा प्रवाहका विषयमा असन्तुष्टि लिएर एकदम रेयर केस भएको छ मेरो सन्दर्भमा। अब सुधार गर्नुपर्ने थुप्रै क्षेत्रहरू छ, थुप्रै क्षेत्रहरू छ। त्यसका लागि अब स्रोत साधनको सही सदुपयोग एउटा कुरा मेन कुरा भइसक्यो, भइहाल्यो होइन। नेपाल सरकारले प्रदान गर्ने र हाम्रो स्थानीय राजस्व अथवा स्थानीय आम्दानीलाई यसको भ्यालु एड हुने खालका कामहरू गर्न पाइएको खण्डमा यहाँ कोहलपुर स्मार्ट सिटी बन्छ। कोहलपुर बाहिर पनि मान्छेहरूले बयान गर्न लायक सिटी बन्ने अवस्था छ यहाँको भूगोल हेर्दा। त्यसका लागि ठुलै एउटा रेगुलेसन, ठुलै एउटा चेन्ज ल्याउनुपर्छ। त्यसका लागि कर्मचारी तन्त्रमा पहिलो परिवर्तन आउनुपर्छ। कर्मचारी तन्त्रले सेवा प्रवाहलाई व्यवस्थित रूपमा अगाडि बढाउने र यहाँको पब्लिकलाई सेटिस्फाइड बनाउने काममा कर्मचारी तन्त्र लाग्नुपर्छ। यो सकिएको छैन, यो मैले स्वीकार्नुपर्छ। यसको लागि अब यो हाम्रो पुरातन प्रवृत्ति छ नि, हाम्रो पुरानो प्रवृत्ति छ, यो शासन गरेर सेवा गर्ने प्रवृत्ति छ। अहिले त्यसले त्यो मान्दैन। अहिले भन्छ सेवा गरेर शासन, हामी त शासनका पात्र हो, त्यो सेवा गरेर गर्नुपर्छ भन्छ। तर हाम्रो त्यो प्रवृत्ति हामीभित्र के छ भने शासन गरेर सेवा गर्ने प्रवृत्ति छ, त्यो हट्नुपर्छ, बिल्कुल हट्नुपर्छ। त्यो गर्न सकिएको छैन। उपभोक्ता समितिले गर्ने कामहरू उपभोक्ता समिति गैर नाफामूलक हुनुपर्छ भन्छ, तर उपभोक्ता समितिले गर्ने कामहरू नाफामूलक छन्, त्यसलाई हटाउन सकिएको छैन। अब यो टेन्डर प्रक्रियामा जे खालको एउटा यो नेपाल सरकारको नर्म्स छ, यो दोषपूर्ण छ, गलत छ। यो लामो टेन्डर प्रक्रियाले गर्दा र त्यसपछि गएर टेन्डर प्रक्रियामा हुने म्याद थप, त्यसपछि गएर भेरिएसन, त्यसपछि गएर अब यो रेट चाहिँ नि रिभ्यू गर्ने कुरा, यसले गर्दा यो विकास निर्माण र गुणस्तरमा प्रभाव परेको छ, यो गर्न सकिएको छैन। अब सरकारवालाहरूले पनि हाम्रो विकास भन्दैन, राम्रो विकास भन्दैन, घर अगाडिको विकास भन्दैन, त्यता ध्यानै दिँदैन। एउटा ठेकदारले घर अगाडि बाटो बनाइराखेको हुन्छ, त्यो क्वालिटी कस्तो बनाइराखेको छ कम्तीमा स्टेक होल्डरले साथ दिनुपर्छ। घर अगाडि पानी बनाइराखेको हुन्छ, त्यो पानी कस्तो साथ दिनुपर्छ। त्यसपछि गएर आफ्नो अगाडिको बाटो एक ट्र्याक्टर ग्राभेल अथवा एक ट्र्याक्टर कुनै चिज हालेर हिलो हिलो हुँदैन भने आफै कन्ट्रिब्युसन गर्न सक्ने पनि अवस्था छैन। घर अगाडिको फोहोर नगरपालिका गएर टिप्देला भनेर पर्खिराखेको हुन्छ त्यो फोहोरले। त्यसपछि गएर घर अगाडिको एउटा बिरुवा लगाएपछि त्यो घर अगाडिको शोभा सौन्दर्य बढ्छ, त्यो पनि नगरपालिकाले एउटा बिरुवा लगाइदेला भन्ने पर्खेको हुन्छ समुदाय। यी कुराहरूलाई चेन्ज गर्न अब केही त कसैका कारणले सकिएन, अरूका कारणले सकिएन, केही हाम्रै कारणले सकिएको छैन। यी समस्याहरूको बावजुद हामीले चाहे जस्तो विकास गर्न सकेका छैनौँ, चाहे जस्तो परिवर्तन गर्न सकेका छैनौँ। त्यस कारणले बेला बेलामा समस्या, असन्तुष्टि, बेला बेलामा असन्तुष्टिका आवाजहरू उठ्ने गर्दछन्। त्यसो हुँदाखेरि के हो भने पब्लिकले भन्दा सरकार, निजी क्षेत्र, सहकारी, गैर सरकारी संस्था, नागरिक समाज समग्रमा देशको विकासका लागि प्रतिबद्ध हुनुपर्छ। नेपाल सरकारको स्रोत साधनलाई यसको भ्याल्यु अफ मनी कायम हुनुपर्छ र त्यसपछि गएर नीति नियमलाई कठोरताका साथ कार्यान्वयन गर्नुपर्छ। हामीसँग जो कन्फ्लिक्ट अफ इन्ट्रेस्ट छ, हामीभित्रको एउटा स्वार्थ छ, त्यो स्वार्थलाई यहाँको विकास, सुशासन र यहाँको समृद्धि गुणस्तरमा हामीले समर्पित गर्न सक्यौँ भने हाम्रो स्वार्थलाई चेन्ज आउन सक्छ र हामी विदेशका जुन एउटा राम्रो राम्रो ठाउँहरूसँग प्रतिस्पर्धी बनाउन सक्छौँ, यहाँका स्कुलहरूलाई हेर्न लायक बनाउन सक्छौँ, यहाँका बाटोघाटो हेर्न लायक बनाउन सक्छौँ, स्मार्ट सिटी बनाउन सक्छौँ, सरसफाइलाई व्यवस्थित गर्न सक्छौँ, वृक्षारोपण गरेर हराभरा बनाउन सक्छौँ, ढल नाली निर्माण गरेर त्यहाँको जुन फोहोरलाई हामी बाहिर निष्कासन गर्न सक्छौँ। र अर्को कुरा सामाजिक अनुशासन हामीले आफै कायम गर्न सकेको खण्डमा हामी बिचको मित्रता, मानव बिचको सम्बन्धलाई विकास गर्न सक्छौँ। र मेन कुरा म एउटै कुरा मात्र लास्टमा के भन्छु भने विद्यालय शिक्षालाई व्यवस्थित गर्नुपर्ने जरुरी छ। बाटाघाटा र जिल्ला बनाउने प्राथमिकता, यहाँ टावरहरू बनाउने प्राथमिकता, यहाँका पुल पुलेसाहरू बनाउने प्राथमिकता भन्दा सबै समस्याहरू भएको स्कुलको कक्षा कोठालाई व्यवस्थित गर्न सकियो भने यहाँका मान्छेहरूको सबैको टार्गेट त्यो हुन सकेको खण्डमा आगामी दिनमा सबै समस्या समाधान गर्ने एउटा मेन प्रयोगशाला, मेन केन्द्रबिन्दु, मेन स्थल भनेको कक्षा कोठा हो। त्यो कक्षा कोठालाई व्यवस्थित गर्नुपर्छ। अरू कुरा त अब यो राज्य आफै बन्दैन, राज्य बनाउनका लागि केही मान्छेले जिम्मा लिएर पनि हुँदैन। त्यसका लागि ओभरअल पपुलेसन यहाँको 3 करोड नै लाग्नुपर्छ, इमान्दारिता साथ लाग्नुपर्छ। कसैले बजेटरी काम गरेर, कसैले नन बजेटरी काम गरेर, कसैले पैसा लिएर, कसैले पैसा नलिएर, जहाँ जसले जे काम गर्न सक्नुपर्छ त्यो काम गर्न सकेको खण्डमा राज्य त एउटा अभिभावक हो। राज्यले लागेको नीतिले मात्र पुग्दैन, त्यो नीतिलाई परिवर्तन गर्न लागि, व्यवस्थित गर्नका लागि प्रत्येक नागरिकले आफ्नो कर्तव्य पनि सम्झिनुपर्छ। आज नेपालको संविधानमा पनि नागरिकको कर्तव्य जोडिएको छ, कर्तव्य लेखिएको छ त्यो संविधानमा। तब मात्र यो देश बन्न सक्छ र हामी एउटा अनुशासित नागरिकहरूमा परिचित हुन सक्छौँ। सानो देश छ, सानै जनसङ्ख्या छ, तर विश्वको राम्रो बनाउन सकिन्छ भन्ने कुरा मेरो आजसम्मको काम गराई र आजसम्मको बुझाइको एउटा महसुस रहेको छ।